नमस्ते, म आङनिमा शेर्पा। आज मिति 2082 साल फागुन 18 गते। हाम्रो देशमा चुनावको दिन अति नजदिक आइसकेको छ। सडक र टोलहरू झण्डाले रङ्गिँदैछन्। झुटो आश्वासन र भाषण दिनेहरूको लहर बढ्दैछ।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ।
हरेक चुनावमा सुन्दै आएका झुट्टा भाषणहरू फेरि बर्सिँदैछन्।
यो चुनावपछि फेरि बहुमत ल्याएर म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु।
तर एउटा प्रश्न, यो सबै नाटकपछि पहिला जस्तै पोस्टर अनि अनुहार मात्रै बदलिन्छ कि साँच्चै देश पनि बदलिन्छ? मैले अहिलेसम्म देखेको कुरा, नेपालको चुनावमा सबैभन्दा धेरै बिक्ने कुरा भनेकै झुटो कसम र झुटो भाषण मात्रै रहेछ। भिजनको कुरा धेरै सुनिसके, तर विकास कहिले देख्न पाएन। हामी जात हेरेर, दल हेरेर, नातेदार हेरेर, भावनामा बगेर भोट हाल्छौँ अनि भन्छौँ नेताले देश बिगार्यो। हामी राम्रो काम गरे प्रशंसा गर्दैनौँ र गलत काम गरे प्रश्न गर्दैनौँ। यही कारणले गर्दा गलत राजनीतिलाई बल दिएको छौँ। नेपालमा समस्या नेता मात्रै होइन, समस्या हाम्रो सोच पनि हो। देश बदलिनु अघि नेता बदलिनु पर्छ र त्योभन्दा पहिला तपाईँ हामी जस्तो जनताको सोच बदलिनुपर्छ। तर यस्तो कहिले भएन अनि देशमा परिवर्तन पनि कहिले आएन। जसले जे भने पनि आजको जेनेरेसनले एउटा कुरा बुझिसकेको छ, देश भाषणले बन्दैन, देश गफले बन्दैन, देश बनाउनका लागि सचेत र शिक्षित नागरिक चाहिन्छ भन्ने कुरा। देश परिवर्तन भाषणले होइन, सचेत मतले हुन्छ। साँच्चै भन्नै पर्दा राजनीति खराब होइन, गलत नेता रोज्ने हाम्रो बानी खराब हो। अब समाधान भोट होइन, विवेक प्रयोग गरौँ। भाषण होइन, कामको इतिहास हेरौँ। भावना होइन, क्षमता रोजौँ। चुनावपछि पनि प्रश्न सोधौँ। अब प्रश्न तपाईँहरूलाई, यो चुनावमा हामी फेरि भावना हेर्ने कि क्षमता हेर्ने? हामी फेरि भिड पछ्याउने कि देशको भविष्य रोज्ने? निर्णय हाम्रो हातमा छ र यो देशको भविष्य पनि हाम्रो हातमा छ। यो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद छ। यदि तपाईँहरूलाई केही जिज्ञासा छ, केही सोध्न मन छ भने प्लिज कमेन्टमा राखिदिनु होला र यो भिडियोलाई सक्दो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। कसैले मलाई फलो गरेको छैन अथवा सब्सक्राइब गरेको छैन भने त्यसको बटन पनि थिचिदिनु होला भनी यतिकैमा म बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।